62-63मा पिछडिएको दुःख पाएको महिलालाई ल्याउँदै गर्दा त्यो आवाजलाई हामीले संस्थागत गर्न सक्यौँ कि सकेनौँ त? त्यो इन्स्टिट्युसनलाइज भएन त्यो भोइस, होइन? त्यसले गर्दा अहिले पनि महिलाहरूको आवाज पछाडि नै छ। हाम्रो राइटफुल रिप्रेजेन्टेसन समानुपातिक प्रणालीबाटै आउँदा आउँदै पनि भएन। उहाँहरूलाई पत्र हेरेर पढ्न गाह्रो हुन्थ्यो, उहाँले कानुन बुझ्नु भएको थिएन, विधेयक बुझ्नु भएको थिएन, कसरी नीतिगत हस्तक्षेप गर्ने कुराहरू बुझिराख्नु भएको थिएन। त्यसैले गर्दा जुनसुकै प्रणालीबाट होस् त्यो सदनले नीतिगत हस्तक्षेप गर्ने प्रतिनिधित्व खोज्छ, किनभने त्यहाँ गएर हामी नीति निर्माण गर्ने हो, कानुन बनाउने हो। त्यो जुन सीमान्तकृत वर्गहरू पछाडिएको छ 62-63 पछि अहिलेसम्म संसदले कतिवटा कानुन बनायो, यो लज्जास्पद विषय छ। त्यही भएर म समानुपातिकमा पढे लेखेको महिला आउँदै गर्दाखेरि पिछडिएकै महिला आउनुपर्छ भन्ने छैन।
यो अभिव्यक्ति हो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री खुशबु ओलीको। उनी राप्रपाबाट समानुपातिको खस आर्य क्लस्टरमा उम्मेद्वार छिन्। नेपालको विविधता र सीमान्तकृत समुदायको प्रतिनिधित्व गर्ने सुनिश्चित गर्ने उद्देश्यले समानुपातिक प्रणाली ल्याइए पनि व्यवहारमा भने दलका शक्तिशाली पात्र र पहुँचवालाकै हालीमुहाली भएको भन्दै आलोचना भएको पाइन्छ। ओली मात्र होइन, दलित क्लस्टरबाट रासोपाबाट कलाकार रिमा विश्वकर्मा, चर्चित गायक प्रकाश सपुत र सीएनएनकी पूर्व पत्रकार सुम्निमा उदास उम्मेद्वार बनेका छन्। समानुपातिक प्रणालीको दुरुपयोग भनेर सार्वजनिक रूपमा चर्को आलोचना भएपछि रासोपाबाट उम्मेद्वार बनेका मानवाधिकार आयोगकी पूर्व सदस्य मोहना अन्सारी, गायिका त्रिशला गुरुङ, व्यापारी चन्द्र ढकालका छोरा सचिन ढकाल, मिलन लिम्बू, सिर्जना ओली सिर्जु, कलाकार आसिफ शाह तथा डाक्टर अरनिको पाण्डे लगायत 12 जना उम्मेद्वारले नाम फिर्ता लिएका थिए। त्यस्तै पार्टी प्रमुखहरू जस्तै 2051 देखि संसदमा प्रतिनिधित्व गर्दै आएका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदमा रहेका दुई सदस्यहरू दुर्गा सोब र सन्तोष परियार समानुपातिक उम्मेद्वार छन्। परियार 2079मा रासोपाबाट समानुपातिकबाट सांसद बनेका थिए। नेपाली कंग्रेसका पूर्व सहमहामन्त्री भीष्मराज आङदेम्बे, पूर्व राष्ट्रपति रामवरण यादवका छोरा चन्द्रमोहन र कंग्रेस नेता बलबहादुर केसी पत्नी रिना उप्रेती समानुपातिक उम्मेद्वार हुन्। यसैगरी संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष कुमार लिङ्देन, नेपाल लोकतान्त्रिक पार्टीकी अध्यक्ष गीता राणा छेत्री उम्मेद्वार बनेकी छन्। त्यस्तै एमालेबाट खस आर्य महिलातर्फ पूर्व मन्त्री पद्मा अर्याल, खस आर्य पुरुषतर्फ गुरु बराल, थारू क्लस्टरबाट शान्ता चौधरीको उम्मेद्वारी छ। यस्ता चर्चित र आफ्नो क्षमता तथा अवसर विभिन्न माध्यमबाट अभ्यास गरिरहेका राजनीतिक व्यक्तित्व प्रत्येक निर्वाचनमा देखिँदा यसले प्रणालीको आवश्यकतामाथि नै प्रश्न उठ्न थालेको छ। समानुपातिकमा विपन्न वर्गको सट्टा प्रभावशाली व्यक्तित्वको उम्मेद्वारीले यसको मूल मर्ममै प्रहार भएको कतिपयको बुझाइ छ। 753 पालिकाको केन्द्र पुग्ने लक्ष्यसहित पदयात्रा गरिरहेका पैदल यात्री एवं राजनीतिक शास्त्रका अध्येता विपिन श्रीष भन्छन्,
पछाडि परेका वर्ग, समुदाय, लिङ्ग, जात, जातिलाई समेट्ने जुन उद्देश्य राखेको थियो, धेरै हदसम्म त्यो समुदायलाई समेटेको पनि छ। तर मैले स्थलगत भ्रमण गर्दै गर्दा लेप्चा जातिको प्रतिनिधित्व भएको समानुपातिकै कारणले अथवा मेचेको प्रतिनिधित्व भएको छ समानुपातिकै कारणले, तर केही प्रभावशाली व्यक्तिहरूको आफन्तको हिसाबले पनि समेटिएको छ। त्यसले चाहिँ यसको मूल मर्ममाथि प्रहार गरे जस्तो हुन्छ, एउटा सिङ्गो शरीरमा कतै काँडा बिजे जस्तो त्यस्तो देखिएको हो। जसरी अभ्यास गर्नुपर्ने हो त्यसरी भएन भन्ने कुरा निकै हदमा त्यो साँचो हो। र अर्को कुरा के हुने रहेछ भने जो पछाडि पारिएका थिए अथवा परेका थिए ती मानिसले एकैचोटि मूलधारमा आउँदाखेरि हस्तक्षेपकारी भूमिका खेल्न सक्छन् भन्ने जुन सोच छ त्यो आफैमा चाहिँ नि पर्याप्त हुँदैन।
विश्वका विभिन्न देशमा बढी मत अर्थात् बहुमत निर्वाचन प्रणाली, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र मिश्रित निर्वाचन प्रणाली लगायत बढी प्रचलनमा छन्। नेपालमा पनि अहिले मिश्रित निर्वाचन प्रणाली कायम छ। प्रत्यक्ष निर्वाचन र समानुपातिक निर्वाचन प्रणाली अभ्यास गरिरहेको नेपालमा समानुपातिक प्रणालीको अभ्यासको इतिहास त्यति लामो छैन। एक दशक लामो सशस्त्र द्वन्द्वपछि सामाजिक समावेशिता अभिवृद्धिका लागि पहिलो पटक संविधान सभाको निर्वाचनबाट समानुपातिक निर्वाचन प्रणाली अपनाइएको थियो। 2063को अन्तरिम संविधान अनुसार पहिलो संविधान सभामा कुल निर्वाचित हुने 575 मध्ये 335 अर्थात् 58% जनप्रतिनिधि सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीबाट चुनिने व्यवस्था गरिएको थियो। यही मिश्रित निर्वाचन प्रणालीका कारण पहिलो संविधान सभामा 33% महिला र 9% दलित प्रतिनिधित्व सम्भव भएको थियो। साथै मधेसीको प्रतिनिधित्व आफ्नो जनसंख्याको अनुपात भन्दा पनि बढी भएको थियो। जनजाति, मुस्लिम र जातीय क्षेत्रीय अल्पसंख्यकको पनि यसमा उल्लेख्य सहभागिता थियो। अन्यथा नेपालको कुनै पनि जनप्रतिनिधिमूलक संस्थामा यति धेरै महिला, दलित, मधेसी, जनजाति, मुस्लिम र अन्य अल्पसंख्यक कहिल्यै निर्वाचित भएका थिएनन्। यही प्रणालीकै कारण पहिलो संविधान सभामा कुल 601 सांसद मध्ये पहिलो हुने निर्वाचित हुने प्रणालीबाट निर्वाचित मध्ये केवल 7 जना मात्र दलित थिए, जुन समानुपातिक सूचीका कारण 49 पुगेको थियो। प्रत्यक्ष निर्वाचित महिला सांसदको संख्या 30 जना मात्र हुने थियो, जुन समानुपातिक सूचीका कारण 197 पुगेको थियो। प्रतिनिधि सभा निर्वाचनलाई हेर्ने हो भने प्रत्यक्षतर्फ 165 उम्मेद्वार तोकिएको छ भने समानुपातिकको लागि कुल 110 सिट कायम गरिएको छ। पछिल्लो 2079 को समानुपातिक निर्वाचन प्रणालीले प्रतिनिधि सभामा महिलाको प्रतिनिधित्व केवल 9 जना अर्थात् 5.45% रहेको थियो, जबकि समानुपातिक प्रणालीकै कारण संविधानले तोके बमोजिम न्यूनतम सहभागिता 33% पुर्याउन सकिएको थियो। समानुपातिकमा 91 महिला उम्मेदवारी विजयी भएका थिए, जुन 33.09% थियो। यस्तै प्रत्यक्षतर्फ दलितमा पुरुष एकजना मात्र निर्वाचित भएकोमा समानुपातिकै कारण महिला पुरुष 8-8 गरी 16 जना निर्वाचित भएका थिए, जुन 5.82% थियो। मुस्लिम प्रत्यक्षतर्फ पुरुष र महिला कोही निर्वाचित नभएकोमा समानुपातिकतर्फ महिला र पुरुष 3-3 गरी 6 जना निर्वाचित भएका थिए, जुन 2.18% रहेको थियो। समग्रमा 6वटा संविधानले तोकेका क्लस्टरहरू खस आर्य, आदिवासी, जनजाति, मधेसी, दलित, थारू र मुस्लिम गरी पुरुष 184 र महिला 91 गरी 275 समानुपातिक प्रणालीबाट निर्वाचित भएका थिए। यस प्रणालीको सुन्दर पक्षबारे चर्चा गर्दै अध्येता श्रीष भन्छन्,
समानुपातिकको के हुने रहेछ भने हाम्रो जुन पहिलो हुने निर्वाचित हुने प्रणाली छ त्यसको एउटा फाइदा भनेको के भने जसले सबैभन्दा धेरै मत लिन्छ उसले पहिलो चरणमा जित हासिल गर्छ। तर त्यसको अर्को सँगसँगै त्यसले प्रतिनिधित्व गर्न नसक्नेको कस्तो भने 100 मत छ र हामी 5 जना प्रतिस्पर्धा गरिरहेछौँ भने जसले 21 मत लिएको छ अरू बाँकीले 30 मत र एकजनाले चाहिँ नि 19 मत लियो भने पनि 21 मत लिनेले जित्छ, रेस्ट अफ the vote चाहिँ नि पराजित नै हुन्छ एक हिसाबले हेर्दा। र समानुपातिकले चाहिँ नि त्यो बाँकी भएका विभाजित भएका मतलाई पनि संसदमा प्रतिनिधित्व गर्ने ठाउँ चाहिँ दिन्छ। त्यो भएर पनि यसको आफ्नो महत्त्व चाहिँ छ प्रणालीको हिसाबमा।
पछिल्लो निर्वाचनमा प्रत्यक्षतर्फ 7 सिट जितेको रासोपाले समानुपातिकमा 11,30,344 मत ल्याएका कारण थप 13 उम्मेद्वार पाएर चौथो ठूलो राष्ट्रिय दल बनेको थियो। त्यसो त नेकपा एमाले सबैभन्दा बढी 28,45,641 मत र नेपाली कंग्रेसले 27,15,225 मत ल्याई दोस्रो भएको थियो। यिनै समानुपातिकबाट चुनिएका उम्मेद्वारका कारण कंग्रेस र एमाले क्रमशः संसदमा पहिलो र दोस्रो ठूलो दल बनेको थियो। यद्यपि प्रणालीको दुरुपयोग, आर्थिक लेनदेन र परिवारवादका कारण वास्तविक उत्पीडित वर्गको सहभागिता कमजोर बन्दै गएको छ। यसलाई सुधार गर्न तर्मारा वर्गको निषेध, एक कार्यकालको सीमा र वास्तविक सीमान्तकृत र पिछडिएका वर्गलाई ल्याउन जरुरत छ। समानुपातिकमा यसपटक 3165 जना उम्मेद्वार कायम छन्। प्रत्यक्षतर्फको रस्साकसीसँगै दलहरूबीच समानुपातिकमा बढी मत ल्याउने प्रतिस्पर्धा समेत निकै हुने देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।